नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैले सुनेको हुन सक्छ, ख्रीष्ट केन्द्रित बाइबलीय परामर्श। तर यो वास्तवमा के हो? यसको मतलब के हो? यो कुन आधारमा खडा छ र यसले कसरी काम गर्छ? ल आउनुहोस्, आज हामी यसलाई सरल तरिकाले बुझ्ने कोसिस गरौँ।
यो पुरै विषयलाई राम्रोसँग बुझ्नको लागि हामी यसलाई पाँचवटा मुख्य भागमा हेर्नेछौँ। पहिलो, यो वास्तवमा के हो? दोस्रो, यसको पछाडिको किन के हो, अर्थात् यसका आधारभूत विश्वासहरू के हुन्? तेस्रो, यसको अन्तिम लक्ष्य के हो? चौथो, यो काम कसले गर्न सक्छ? र अन्त्यमा यो कहाँ सबभन्दा प्रभावकारी हुन्छ?
ल सुरु गरौँ है त। कुनै पनि कुरा बुझ्नु अघि सबैभन्दा पहिला त यो के हो भनेर जान्नु पर्यो, होइन र? त्यसो भए आउनुहोस्, यसको परिभाषाबाटै सुरु गरौँ।
हो, ठ्याक्कै यही प्रश्न। जब हामी ख्रीष्ट केन्द्रित बाइबलीय परामर्श भन्छौँ, यी शब्दहरूले वास्तवमा के भन्न खोजेका हुन् त?
सरल भाषामा भन्नुपर्दा यो एक किसिमको व्यक्तिगत सेवकाई हो। यसको सबैभन्दा खास कुरा के हो भने यसले जीवनका समस्याहरूलाई बुझ्न र त्यसको समाधान खोज्न दुवैको लागि बाइबललाई नै आफ्नो मुख्य स्रोत मान्छ। यो खासमा जीवनका अनेकौं चुनौतीहरूसँग जुधिरहेका मानिसहरूलाई साथ दिने एउटा तरिका हो। ल, यो परिभाषालाई अझै सरल बनाउन तीन टुक्रामा हेरौँ है त। पहिलो हो व्यक्तिगत। यसको अर्थ हो हरेक मान्छेको आत्मिक यात्रामा व्यक्तिगत रूपमै ध्यान दिइन्छ। दोस्रो हो परामर्श। यो भनेको कुराकानीको माध्यमबाट मानिसका व्यक्तिगत समस्याहरूलाई समाधान गर्न मद्दत गर्ने प्रक्रिया हो। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण बाइबलीय, जसको मतलब हो यसको सम्पूर्ण आधार, यसको दिशा सबै परमेश्वरको वचनबाट आउँछ।
हामीले के हो भनेर त बुझ्यौँ, तर अब प्रश्न आउँछ किन? यो परामर्शको दृष्टिकोण कुन विश्वासको जगमा उभिएको छ त? आउनुहोस्, यसका पाँच आधारभूत मान्यताहरूलाई एक एक गरी हेरौँ।
यो परामर्शको मोडेललाई भनौँ न पाँचवटा बलियो खम्बाहरूमा उभिएको छ। पहिलो, प्रभु येशू ख्रीष्ट स्वयं। दोस्रो, बाइबल। तेस्रो, प्रेम र करुणा। चौथो, हृदयको भूमिका। र पाँचौं, ख्रीष्ट जस्तै बन्ने लक्ष्य। ल, अब यिनलाई अलि गहिरिएर हेरौँ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण खम्बा त स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई क्षमा, बुद्धि र शक्तिको जीवित स्रोतको रूपमा हेरिन्छ। यो केवल एउटा विचार होइन, तर एउटा सक्रिय प्रक्रिया हो, जसलाई पवित्रीकरण भनिन्छ। मतलब एक व्यक्ति समयसँगै बिस्तारै बिस्तारै ख्रीष्टको चरित्रमा ढल्दै जान्छ। दोस्रो मान्यता हो बाइबलको भूमिका। यसलाई पर्याप्त र परमेश्वर प्रेरित मानिन्छ। तर यहाँ एउटा कुरा के महत्त्वपूर्ण छ भने यो केवल आफ्नो विचारलाई सही साबित गर्न बाइबलका पदहरू खोज्ने काम होइन, बरु परामर्शको सम्पूर्ण संरचना नै बाइबलको सत्यताबाट निर्माण गरिएको हुन्छ।
तेस्रो आधार हो प्रेम र करुणा। मतलब यो सेवकाई कुनै कठोर वा फैसला सुनाउने खालको हुनु हुँदैन। यसको मुटुमा त ख्रीष्टले देखाउनु भएको जस्तै गहिरो करुणा, दया र समानुभूति हुनुपर्छ। यो पदले त्यो भावनालाई कति सुन्दर तरिकाले व्यक्त गर्छ, होइन त?
अब चौथो मान्यताले हाम्रो ध्यान मानिसको हृदयतिर लैजान्छ। हितोपदेशको यो पदले कति स्पष्टसँग भन्छ, जीवनका सबै कुराहरूको स्रोत त हृदय नै हो। र यसैले हामीलाई अर्को महत्त्वपूर्ण कुरामा पुर्याउँछ।
हो, यो स्लाइडले त्यो कुरालाई कति राम्रोसँग देखाउँछ। हाम्रो बाहिरी व्यवहार, मतलब हामी जे बोल्छौँ, जे गर्छौँ, त्यो त फल मात्र हो। त्यो फल कहाँबाट आउँछ? हाम्रो भित्री हृदयबाट, हाम्रो विश्वास र मनसायबाट। यो रुख र त्यसको फल जस्तै हो। यदि फल परिवर्तन गर्नु छ भने पात र हाँगामा मात्र काम गरेर हुँदैन, जरामा काम गर्नुपर्छ। त्यसैले साँचो र दिगो परिवर्तन भित्रबाट, हृदयबाट सुरु हुनुपर्छ।
त्यसो भए यदि परिवर्तनको सुरुवात हृदयबाट हुन्छ भने यसको अन्तिम गन्तव्य, यसको लक्ष्य चाहिँ के हो त? अब हाम्रो तेस्रो खण्डले यही परामर्शको परम उद्देश्यमा ध्यान केन्द्रित गर्नेछ।
यो बुझ्नको लागि महसुस गरिएको आवश्यकता र वास्तविक आवश्यकता बीचको फरक जान्नु एकदमै जरुरी छ। मानिसहरू अक्सर एउटा तत्कालको देखिने समस्या लिएर आउँछन्, जस्तै वैवाहिक समस्या वा कुनै लत। यो पानीमा तैरिरहेको बरफको टुप्पो जस्तै हो जुन देखिन्छ। तर वास्तविक र गहिरो आवश्यकता भनेको ख्रीष्ट जस्तै बन्नु हो, जुन त्यो बरफको पानीमुनि लुकेको ठूलो भाग जस्तै हो। कथामा शाउल हराएको गधा खोज्न निस्केका थिए, तर उनले त राज्य नै भेटाए। कहिलेकाहीँ यस्तै हुन्छ, मानिसहरू एउटा सानो समस्याको समाधान खोज्न आउँछन्, तर प्रक्रियामा अझै ठूलो र महान कुरा पत्ता लगाउँछन्। अब अलिकति व्यावहारिक कुरा गरौँ।
यो सेवकाईमा को को संलग्न हुन सक्छन् त? के यो केही विशेष मानिसहरूका लागि मात्र हो? यसले भूमिकाहरूलाई कसरी हेर्छ?
धेरैको मनमा यो प्रश्न आउन सक्छ, के यो काम पास्टर वा एकदमै तालिम प्राप्त व्यक्तिहरूका लागि मात्रै हो वा यसमा अरूको पनि केही भूमिका हुन्छ?
अघिको प्रश्नको जवाफ हामी यो पदमा पाउन सक्छौं। यसले के संकेत गर्छ भने एक अर्कालाई अर्ती दिने, सल्लाह दिने र हेरचाह गर्ने काम त वास्तवमा सबै विश्वासीहरूको साझा जिम्मेवारी हो, केवल केही अगुवाहरूको मात्र होइन।
यसलाई अझ स्पष्ट रूपमा बुझ्न हेरचाहलाई तीन तहमा हेर्न सकिन्छ। पहिलो तहमा सबै विश्वासीहरूले एकअर्कालाई अनौपचारिक रूपमा प्रेम, प्रार्थना र सहयोग गर्छन्। दोस्रो तहमा केही विशेष वरदान र तालिम भएका व्यक्तिहरूले अलि बढी औपचारिक रूपमा परामर्श दिन सक्छन्। र तेस्रो तहमा पास्टर र एल्डरहरूले औपचारिक परामर्श दिनुका साथै यो सम्पूर्ण सेवकाईको निरीक्षण र अगुवाई गर्छन्।
अब हामी अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्डमा आइपुगेका छौं। यो सेवाकाईको लागि सबैभन्दा उत्तम ठाउँ कुन हो र किन स्थानीय चर्चलाई नै मुख्य आधार मानिन्छ त? चर्चमा यो सेवाकाई हुनुका धेरै फाइदाहरू छन्। एकछिन सोच्नुहोस् त, त्यहाँ परमेश्वरले नियुक्त गर्नुभएका अगुवाहरूको रेखदेख हुन्छ। चर्चमा दिइने शिक्षा र व्यक्तिगत परामर्शबीच तालमेल हुन्छ। परिपक्व विश्वासीहरूको सङ्गति र जीवनको उदाहरणबाट सिक्ने मौका मिल्छ। साथै अरूको सेवा गर्ने अवसर र आवश्यक पर्दा खाना, बास जस्ता व्यावहारिक मद्दत पाउने समुदाय पनि त यही हुन्छ नि।
यो तालिकाले चर्च आधारित हेरचाह र राज्यबाट इजाजत पाएको थेरापी बीचको केही मुख्य भिन्नताहरू देखाउँछ। जस्तै अधिकारको स्रोत हेरौँ न, चर्चमा अधिकारको स्रोत धर्मशास्त्र र चर्चको नेतृत्व हो भने थेरापीमा त्यो धर्मनिरपेक्ष इजाजतपत्र बोर्ड हुन्छ। त्यस्तै सम्बन्धको प्रकृतिमा पनि फरक छ। चर्चमा जीवनमा जीवन सङ्गतिलाई प्रोत्साहन गरिन्छ, तर व्यावसायिक सेटिङमा प्राय दोहोरो सम्बन्धमा कानुनी प्रतिबन्ध हुन्छ।
तर एउटा कुरा स्पष्ट पारौँ, स्थानीय चर्चलाई आदर्श मानिए पनि यो सेवकाई केवल चर्चको भवनभित्र मात्र सीमित छैन। बाइबलीय परामर्शदाताहरूले प्याराचर्च संस्थाहरू, विद्यालयहरू र जेलहरू जस्ता अन्य धेरै ठाउँहरूमा पनि सेवा गरिरहेका हुन्छन्।
र अन्त्यमा फेरि त्यही हृदयको कुरामा फर्किएर एउटा प्रश्नमा विचार गरौँ। यदि हाम्रो हरेक काम, हरेक व्यवहार साँच्चै हाम्रो हृदयबाट निस्कन्छ भने यसले हामी एक अर्कालाई मद्दत गर्ने तरिकालाई कसरी परिवर्तन गर्नुपर्छ? यसले हामीलाई केवल बाहिरी समस्याको समाधान खोज्नुभन्दा पर मानिसको हृदयमा काम गर्न कसरी प्रेरित गर्छ? यो प्रश्नमाथि मनन गरौँ।